आजको यो भिडियो सुन्नुभन्दा पहिला, आजको यो भिडियो सुरुवात गर्नुभन्दा पहिला हामीहरूले एउटा विचार गरौँ त। हामीहरूले आफूले बोलेका कुराहरू कति पुरा गर्न सकिरहेका छौँ त? हामीहरू विभिन्न गोलहरू, टार्गेटहरू बनाउँछौँ, हामीहरू विभिन्न प्लानहरू बनाउँछौँ, हामीहरू न्यु इयर रेजुलेसनहरू बनाउँछौँ, तर हामीहरूले ती कुराहरू के पुरा गर्न सकिरहेका छौँ त? हामीहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सकिरहेका छौँ त? जस्तो उदाहरणको लागि हामीहरू आफ्नो बडीको वेट घटाउनको लागि एक्सर्साइज गर्ने, जिम जाने प्लानहरू बनाउँछौँ, भोलिपल्ट बिहान उठेर रनिङ गर्ने प्लानहरू बनाउँछौँ, तर एक हप्ता दुई हप्ता तिनीहरू कन्टिन्यू गरिसकेपछि हामी के गर्छौँ? गिभ अप गर्छौँ। त्यस्तै किसिमबाट आएर हामीहरू आफ्नो स्किल डेभलपमेन्टको लागि, आफ्नो नलेज डेभलपमेन्टको लागि किताबहरू पढ्ने प्लान बनाउँछौँ, किताबहरू पढ्न पनि सुरुवात गर्छौँ, दिनको 1 घन्टा 2 घन्टा किताबहरू पढ्न सुरुवात गर्छौँ, तर 2-3 हप्तापछि हामीहरू के गर्छौँ? त्यसलाई गिभ अप गर्छौँ। किन? हामीहरूमा मोटिभेसन त भरिएको हुन्छ, हामीहरू कतै एउटा भिडियोहरू देख्छौँ, हामीमा के हुन्छ? मोटिभेट भएर आउँछ, हामीहरू के हुन्छौँ? मोटिभेसन हुन्छौँ र हामीहरू के गर्छौँ? आफ्नो गोल टार्गेटहरू पुरा गर्नको लागि लागि पर्छौँ, तर केही समयपछि हामीहरू के गर्छौँ? गिभ अप गर्छौँ। हामीहरूमा मोटिभेसन त हुन्छ, तर हामीहरूमा सिस्टम हुँदैन, जसले गर्दाखेरि हामीहरू आफ्नो गोल टार्गेटहरू पुरा गर्न सकिरहेका हुँदैनौँ। हामीहरू प्लान बनाउँछौँ तर त्यसलाई पुरा गर्न सकिरहेका हुँदैनौँ, हामी बिचमै गिभ अप गर्छौँ। त्यसै कारणले गर्दाखेरि यदि हामीहरू पनि आफ्नो ह्याबिटलाई एउटा सफल ह्याबिट बनाउनु छ, एउटा सक्सेस ह्याबिट बनाउनु छ भने प्लान मात्रै बनाएर हुँदैन कि त्यसलाई छोटा छोटा र सानसाना भागहरूमा डिभाइड गरेर निरन्तरता दिएर अगाडि बढ्नु जरुरी छ। कुनै पनि गोलहरू, टार्गेटहरू एचिभ गर्नको लागि ठुलै काम गर्नु पर्दैन, एउटा रकेट साइन्सै पढ्नु पर्दैन। केवल हामीहरूले ससाना बानीहरूलाई, ससाना ह्याबिटहरूलाई निरन्तरता दियौँ भने हामीले ठुला ठुला गोलहरू, ठुला ठुला टार्गेटहरू एचिभ गर्न सक्छौँ। जस्तो उदाहरणको लागि हामीहरूले एउटा बाँसको रुखलाई नै हेऱ्यौँ भने जब हामीले एउटा बाँसको रुखलाई सार्छौँ, त्यसमा पानी दिन्छौँ, बेला बेलामा गएर केयर गर्छौँ, आज बढ्ला भोलि बढ्ला छैन, 2-3 वर्षपछि बल्ल त्यसमा के हुन्छ? आँकुरो पलाउँछ। जब त्यसमा आँकुरो पलाउँछ, आँकुरो पलाइसकेपछि 2-3 हप्तामै त्यो 90 सेन्टिमिटर, 120 सेन्टिमिटर के हुन्छ? लम्बाइको दरले बढ्दै जान्छ। हाम्रा सानातिना ह्याबिटहरू पनि त्यस्तै हो। हामीहरूले सानातिना ह्याबिटहरूलाई निरन्तरता दियौँ भने भोलि तिनै ह्याबिटहरू, त्यही निरन्तरताले हामीहरूलाई ठुला ठुला गोलहरू, ठुला ठुला टार्गेटहरू एचिभ गर्नको लागि सहयोग पुर्याउँछ, जुन हामीले महसुस गर्नै सक्दैनौँ। किनकि हामीभित्र त्यो बानी, त्यो ह्याबिट के भएको हुन्छ? बन्दै गएको हुन्छ, जसले गर्दाखेरि हामीहरूलाई ठुला ठुला सफलताहरू, ठुला ठुला गोलहरू एचिभ गर्न के हुन्छ? सहयोग पुर्याउँछ। जस्तो उदाहरणको लागि यदि हामीहरू आफ्नो शरीरको वेट घटाउनु छ भने जब हामी जिम जान्छौँ, एक्सर्साइज गर्छौँ, दिनको 2-3 घन्टा एक्सर्साइज गर्छौँ, आएर के गर्छौँ? हामीहरू मिररमा हेर्छौँ, ऐनामा हेर्छौँ, तर के हुन्छ? बडी जस्ताको तस्तै हुन्छ। फेरि अर्को दिन जान्छौँ, 2-3 घन्टा एक्सर्साइज गर्छौँ, रनिङ गर्छौँ, जिममा पसिना बगाउँछौँ, आएर के गर्छौँ? मिररलाई हेर्छौँ, तर आफ्नो शरीर त के हुन्छ? जस्ताको तस्तै हुन्छ। त्यसको रिजल्ट निस्किन के हुन्छ? समय लाग्छ, किनकि त्यसलाई निरन्तरता दिनुपर्छ। र हामीहरू किन बिचमै गिभ अप गर्छौँ त भन्दाखेरि हामीहरू कुनै पनि काम सुरुवात गर्दैछौँ भने त्यो हाम्रो बडी र हाम्रो मेन्टल दिमागलाई थाहा हुनुपर्छ। हामीहरूले आफ्नो बडी र दिमागलाई के गर्नुपर्ने हुन्छ? ट्रेन्ड गर्नुपर्ने हुन्छ। र यो बडी र दिमाग ट्रेन्ड हुनको लागि के हुन्छ? समय लाग्छ। जब हाम्रो बडी र दिमाग ट्रेन्ड हुन्छ, हामीले के गर्छौँ? त्यसलाई निरन्तरता दिन सक्छौँ, हामी त्यसमा के गर्न सक्छौँ? रमाउन सक्छौँ, जसले गर्दाखेरि हामीहरूलाई आफ्नो ह्याबिटलाई, आफ्नो गोल टार्गेटहरू एचिभ गर्नको लागि जुन एउटा सिस्टम बनाएका हुन्छौँ त्यसलाई निरन्तरता दिन के हुन्छ? सजिलो हुन्छ। त्यसै कारणले गर्दाखेरि कुनै पनि गोल टार्गेटहरू एचिभ गर्नु छ भने पहिला त्यसलाई ससाना भागमा डिभाइड गरौँ र त्यसलाई निरन्तरता दिन सुरु गरौँ। हामीले जति सानो भागमा डिभाइड गऱ्यौँ त्यति नै हामीहरूलाई निरन्तरता दिन सजिलो हुन्छ। जस्तो हामी एक्सर्साइज गरेर आफ्नो बडी बनाउन चाहन्छौँ, आफ्नो वेट घटाउन चाहन्छौँ भने दिनको 5 मिनट एक्सर्साइजबाट सुरु गरौँ। र हामीहरू त्यस्तै किसिमबाट आफ्नो नलेज डेभलपमेन्ट गर्न चाहन्छौँ, आफ्नो स्किलमा काम गर्न चाहन्छौँ, हामीहरू बुक पढ्न चाहन्छौँ भने एकै दिनमा 2-3 घन्टा बुक पढ्नको लागि टाइम नछुट्याउँ। किनकि जब हामी 2-3 घन्टा बुक पढ्नको लागि टाइम छुट्याउँछौँ त्यो बेलामा 1 घन्टा 1.5 घन्टा त हामी मोबाइल चलाएर नै के गर्छौँ? टाइम एक्सपेन्ड गर्छौँ।
साथीलाई फोन गर्यो, एसएमएस चेक गर्यो, समय के हुन्छ त्यत्तिकै जान्छ। त्यसैले गर्दाखेरि हामी यदि बुक पढ्न चाहन्छौँ, आफ्नो स्किल डेभलपमेन्ट गर्नको लागि विभिन्न बुकहरू पढ्न चाहन्छौँ भने हामीहरू के गरौँ, एक पान्नाबाट सुरु गरौँ, दिनको एक पेज पढ्न सुरु गरौँ र त्यसलाई के गरौँ, निरन्तरता दिँदै जाउँ। हामीहरूले दिनको एक पेज पढ्यौँ भने महिनामा 30 पेज पढ्छौँ। यस्तो किसिमबाट हामी के गर्छौँ, वृद्धि गर्दै जान सक्छौँ। आज एक पेज पढ्यो, अर्को हप्ता हामी के गरौँ, 2 पेज पढौँ, 2 महिनापछि हामी के गरौँ, 3 पेज पढौँ। यसरी सानो सानो भागमा डिभाइड गरेर हामीहरू अगाडि बढ्यौँ भने हामीहरूले आफ्नो गोल टार्गेटहरू एचिभ गर्नको लागि आफ्नो बडी र आफ्नो मेन्टललाई के गर्न सक्छौँ, ट्रेन गर्न सक्छौँ। त्यो एउटा ह्याबिटमा बदलिन्छ, जसले गर्दाखेरि हामीहरू ठुला ठुला गोलहरू, ठुला ठुला टार्गेटहरू एचिभ गर्नको लागि सफल हुन्छौँ। त्यसैले गर्दाखेरि एउटा सक्सेसफुल ह्याबिट बनाउनु छ, एउटा सफलताको बाटोमा हिँड्ने ह्याबिट बनाउनु छ भने निरन्तरता दिनु जरुरी छ। त्यो निरन्तरता कुन बेला दिन सकिन्छ त भन्दाखेरि जब हामीहरूले आफ्नो गोल र टार्गेटहरूलाई ससाना पिसमा डिभाइड गरेर आफ्नो बडी र आफ्नो मेन्टललाई त्यो गर्नको लागि ट्रेन गर्छौँ र हाम्रो बडी र मेन्टल एकपटक ट्रेन भयो भने हाम्रो के हुन्छ, त्यो ह्याबिट बन्न जान्छ र त्यो ह्याबिटलाई हामी के गर्न सक्छौँ, निरन्तरता दिन सक्छौँ र आफ्नो गोल र टार्गेटहरू एचिभ गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि आफ्नो गोल र टार्गेटहरूलाई ससाना भागमा डिभाइड गरेर त्यसलाई निरन्तरता दिँदै जाउँ। एक दिन हामीहरूले ठुलो गोल र टार्गेटहरू अवश्य एचिभ गर्न सक्नेछौँ। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै। Have a nice day. See you again. Bye bye.